कमिलाले हात्तीसँग तुलना आफूलाई गर्न थाल्यो भने, हैन, हामीले चीनसँग तुलना आफूलाई अमेरिकासँग तुलना गर्न थाल्यो भने त्यो उचित हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो विकास कसले धेरै गर्ने, कुन चाहिँ सरकारले धेरै योजनाहरू ल्याउने भन्ने दौडमा हाम्रो विदेशी ऋण प्रत्येक साल बढिरहेको छ। म हाम्रो अर्थमन्त्रीज्यूलाई, नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, बरु योजनाका सङ्ख्याहरू घटाउँ। हामीले हुँदो नहुँदो योजना लिएर तपाईँको चाहिँ के अरे ऋणको भारीमा खिचिएर थिचिएर बस्नुभन्दा अब हामी आत्मनिर्भर बन्नुपर्छ भन्नेतर्फ हाम्रो अर्थनीति अगाडि जानुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। र मैले धेरैचोटि यहाँ उभिएर पनि भनेको छु, जबसम्म हामीले शिक्षामा नै श्रम ल्याउँदैनौँ, शिक्षामै हामीले केटाकेटीलाई स्कुलिङमै जबसम्म हामी काम गर्न सिकाउँदैनौँ, काम गर्नु नै शिक्षा हो भन्ने कुराको मानक स्थापित गर्दैनौँ, तबसम्म देशमा उत्पादन हुँदैन। देशमा उत्पादन नहुनु भनेको औद्योगिकरणमा नजानु हो देश। त्यसो भएको कारणले गर्दाखेरि श्रम, हामी त श्रम संस्कृति भन्दै आएकै कुरा मान्छे हो। श्रम संस्कृति चाहिँ वास्तवमा के हो त भन्दाखेरि यो एउटा पार्टीको नाम मात्रै नभएर यो भनेको चाहिँ गरी खान सिकाउने, अब भोका नाङ्गालाई जहिले पनि भात लिएर कपडा लिएर चाहिँ सहयोग गर्नुभन्दा उसैले आफैले उत्पादन गरेर उपभोग गर है भनेर सिकाउने एउटा संस्कृति हो। त्यसो भएको कारणले त्यसतर्फ ध्यान दिनुपर्छ भन्ने मलाई चाहिँ के अरे लाग्दछ र त्यही सुझाव म दिन चाहन्छु। हामी कति सफल भयौँ या कति असफल भयौँ भन्ने कुराको मूल्याङ्कन हामीले विदेशी ऋण घटायौँ या बढायौँ भन्ने कुराले निर्धारण गर्छ भन्ने म सुझाव दिन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि हामीले जति सक्दो ऋण घटाउने कोसिसतर्फ हामी चाहिँ के अरे लाग्नुपर्छ। र म त भन्छु अर्को साल ऋण तपाईँको चाहिँ नलिकन हामीले चाहिँ नि होइन राष्ट्रिय
बनायौँ भन्ने मेसेज हामीले दिन सकौँ, यही कामना गर्दै बिदा हुन्छु। नमस्ते।
माननीय सदस्य खुसबु ओली, त्यसपछि माननीय सदस्य पवित्रा विक।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2083-84 को सेवा र कार्यका लागि सङ्घीय सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बजेट खर्च गर्ने अधिकार दिने सामान्य विनियोजन विधेयकका रूपमा मात्र बुझिनु हुँदैन रहेछ भन्ने कुरा यो विधेयक अध्ययन पश्चात स्पष्ट भइयो। मैले यो विधेयकको महत्त्वपूर्ण पक्ष के हो भनेर केलाएर हेर्दा यो विधेयकले हाम्रो संसदबाट स्वीकृत बजेटमाथिको नियन्त्रणलाई कार्यपालिकातर्फ सार्ने विभिन्न संयन्त्रहरू सृजना गरेका विषयहरू छन्। सरकारले यसलाई आर्थिक वर्ष 2083-84 को लागि सङ्घीय सञ्चित कोषबाट करिब रु 17 खर्ब 6 अर्ब खर्च गर्ने अधिकार दिने नियमित विधेयक भनेर प्रस्तुत गरेको छ। यो विधेयकलाई गहिरो गरी पढ्दै जाँदा स्वभावतः संसदीय प्रश्नहरू आए। बजेट रकमानान्तरको अत्याधिक अधिकारका सम्बन्धमा प्रश्न आयो। विधेयकले अर्थ मन्त्रालयलाई विनियोजित रकमको 10% सम्म विभिन्न अनुदान सङ्केत बीच रकमान्तर गर्न सक्ने अधिकार दिएको छ। मलाई मनमा कुरा आयो, सार्वभौम सांसदले यहाँ यत्रो विस्तृत छलफल गरेर बजेटका प्राथमिकता निर्धारण गरेको छ भनिन्छ, तर कार्यपालिकालाई फेरि ती प्राथमिकताहरू परिवर्तन गर्ने अधिकार किन यस्तो व्यापक दिइन्छ? यो प्रणालीगत प्रश्नका विषयमा संसदहरू समक्ष छलफल गरिँदा स्वयं संसद नै लाभान्वित हुन्छ। संसदले एउटा बजेट पारित गर्ने तर कार्यपालिकाले अर्को बजेट कार्यान्वयन गर्ने त्रुटिपूर्ण संरचनामा हामीले कसरी फेरबदल गर्न सक्दछौँ होला? यो प्रश्न मैले जिम्मेवारीमा रहनुभएका पदाधिकारीसँग राखेँ, उत्तरको अपेक्षा छ। एउटै अनुदानभित्र असीमित रकमान्तर। विधेयकले एउटै अनुदान सङ्केतभित्र जति पनि रकम रकमान्तर गर्न सकिने व्यवस्था गरेको देखिन्छ। यो विधेयकको सबैभन्दा महत्त्वपूर्ण तर लुकेको प्रावधान मध्ये सायद यही नै प्रमुख हो। यसले के देखाएको छ भने कुनै मन्त्रालयले एउटा आयोजना घटाउन, अर्को आयोजना बढाउन र प्राथमिकता परिवर्तन गर्न लगायत विषयमा संसदमा फर्किनु नै पर्दैन। त्यसैले मनमा संसदीय प्रश्न आयो, संसदले आयोजना स्वीकृत गरिरहेको हो कि मन्त्रालयलाई खर्च गर्नका लागि एकमुष्ट रकम मात्र दिएको हो? यो अन्यलपूर्ण प्रश्नको उत्तर पनि अपेक्षित छ।
यो विधेयकले लेखा उत्तरदायी अधिकारीलाई कार्यक्रम परिवर्तन गर्ने अधिकार पनि दिएको छ। लेखा उत्तरदायी अधिकारीलाई कार्यक्रम संशोधन, क्रियाकलाप संशोधन, त्रैमासिक विभाजन परिवर्तन, पुँजीगत बजेट पुनर्व्यवस्थापन गर्ने अधिकार दिएको छ। त्यसैले स्वाभाविक प्रश्न आयो, यदि जनप्रतिनिधिले स्वीकृत गरिसकेको कार्यक्रमलाई एक प्रशासनिक अधिकारीले संशोधन गर्न सक्नुहुन्छ भने संसदले आफ्नो नीतिगत अधिकार कतिको प्रयोग गर्न पाउँछन् वा पाए होला? सायद हामी यस्ता विषयहरूमा थप प्रभावकारी सुधार गर्न सक्दछौँ। मन्त्री परिषदलाई दिएको व्यापक अधिकार। विधेयकको लगभग अन्तिमतिर दफा 11 ले कार्यान्वयनमा बाधा परे मन्त्री परिषदले आदेश जारी गरी आवश्यक व्यवस्था गर्न सक्ने व्यवस्था गरेको छ। आवश्यक व्यवस्था भन्ने शब्द अत्यन्त व्यापक र स्पष्ट हुने भएकाले यस्ता विषयमा हामी केही स्पष्टता राख्न सक्छौँ कि भन्ने प्रश्न रह्यो। संसदले स्पष्ट रूपमा नदिएको कुन अतिरिक्त अधिकार मन्त्री परिषदले यस दफा अन्तर्गत प्रयोग गर्न सक्ने रहेछ? यस्ता स्वाभाविक संसदीय प्रश्न छन्। उत्तरको अपेक्षा राख्दछु। धन्यवाद।
माननीय सदस्य गङ्गा लक्ष्मी आवाल, त्यसपछि माननीय सदस्य आर्यन राई।
सम्माननीय सभामुख महोदय, जोजोलपा। अर्थमन्त्रीले विनियोजित बजेटका लागि राजस्व आम्दानीबाट रु 24 खर्ब 5 अर्ब 31 करोड प्राप्त हुने अनुमान गरेका छन् भने वैदेशिक अनुदानबाट रु 61 अर्ब 74 करोड प्राप्त हुने अपेक्षा गरेका छन्। यसरी कुल विनियोजित बजेटमा सम्भावित आम्दानी घटाउँदा रु 6 खर्ब 57 अर्ब 29 करोड न्यून हुने देखिन्छ। सो वित्तीय घाटा परिपूर्ति गर्ने साधनका रूपमा सार्वजनिक ऋणलाई उपयोग गर्ने जनाइएको छ। यसरी अर्थमन्त्रीज्यूले आगामी आर्थिक वर्षका लागि थप रु 2 खर्ब 47 अर्ब 28 करोड बाह्य ऋण र रु 4 खर्ब 10 अर्ब आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य लिएका छन् भने झन्डै 2/3 यो ठुलो बजेट हो, महत्वाकांक्षी बजेट हो। यो म पहिलाको पनि बजेट याद गर्न चाहन्छु। झन्डै 2/3 सरकारको पहिलाको शक्तिशाली प्रचण्ड सरकारको बजेट पनि यस्तै ठुलो थियो, तर सो बजेट कार्यान्वयन गर्न स्रोतको पहिचान र परिचालनमा भने रणनीति अलि गौण देखिन्छ। र कृषि क्षेत्रको पुनरुत्थानको लागि प्राथमिकता राखेको सरकारले उत्पादन र बजारीकरण सहितको कृषि उत्पादनमा आत्मनिर्भर हुने स्पष्ट मार्गचित्र अगाडि सार्न सकेकोमा नसकेको अथवा त्यस कृषिमा ध्यान दिन चुकेको अनुभव भइरहेछ। साना किसानलाई अलिकति अन्याय गरेको र ठुला किसान 2 करोडसम्म जसले लगानी गर्छ, जसले कम्पनी दर्ता गर्छ र कम्पनी भएको ठुल्ठुला किसानलाई चाहिँ 40% सम्म जुन अनुदान दिने र देशैभरि कृषि अहिले महिलाले धानेको छ, महिला कृषिमा महिलाकरण भएको छ। अधिकांश युवाहरू वैदेशिक रोजगारको लागि विदेशमा गएको अवस्थामा देशैभरि महिलाले किसान कृषि धानेको भए पनि महिला किसानको सम्बोधन भएको देखिँदैन। तर पनि यसमा मैले हेर्दै जाँदा एआईको क्षेत्रमा केन्द्रित योजनाहरू लगायत रिमोट वर्कलाई कानुनी मान्यता दिने, स्टार्टअपलाई कर छुट दिने जस्ता आदि कुराहरू स्वागतयोग्य छ। तर नेपालको वर्तमान अवस्था आर्थिक संरचनालाई हेर्ने हो भने आफै पनि ठुलो जनसङ्ख्या असुरक्षित आयमा निर्भर छ। लाखौँ युवाहरू वैदेशिक रोजगारमा र कृषि क्षेत्रमा सङ्कट र श्रमको अभाव र श्रमिकहरूको सामाजिक सुरक्षा कमजोर भएको हुनाले अर्कोतिर यसपालिको बजेट देशैभरि कृषि अधिकांश साना किसानलाई सम्बोधन गर्न नपाएको र कृषक समूहहरू, पशु समूहहरूलाई पनि कम्पनी अनुसारै 25% को जुन ट्याक्स लिँदै आएको छ त्यो चाहिँ तत्काल रिमुभ गर्न, हटाउन पनि म यहाँ सुझाव दिन चाहन्छु। किनभने साना किसानहरू, महिला कृषक समूहहरूले आफ्नो समूह दर्ता गर्न, रिन्यू गर्न पनि।
माननीय सदस्य आर्यन राई, त्यसपछि माननीय सदस्य गुरु प्रसाद बराल।
धन्यवाद सम्मान्य सभामुख महोदय। हामी विनियोजन विधेयकमा छलफल गरिरहेका छौँ।
थुप्रै कुराहरू यहाँ आए, भौतिक विकासको कुराहरू आए, अब थोरै म चाहिँ सामाजिक विकासको कुरा गर्नु पर्यो। भौतिक विकासले मात्रै देश बन्दैन, सामाजिक विकास पनि उत्तिकै आवश्यक छ। सबैभन्दा पहिला यो आदिवासी जनजाति उठान प्रतिष्ठानमा बजेट शून्य भएको छ भन्ने कुरा छ, यो के हो? यो चाहिँ थोरै म प्रश्न गर्न चाहन्छु। र अर्को कुरो, यो आदिवासी जनजाति आयोगमा पनि बजेट घटेको भन्ने छ। यस्तै यस्तै अन्य आयोगतिर पनि समस्या यस्तै होला। यो आदिवासी जनजाति आयोग, मधेसी आयोग, मुस्लिम आयोग, दलित आयोग त्यत्तिकै बनाएको होइन क्या। यो पुस्तौँ पुस्तादेखि पछाडि पारेका समुदायलाई सामाजिक रूपमा माथि उठान गर्नको निम्ति चाहिँ यो आयोगहरू बनाएको र त्यसमा चाहिँ अझै मलाई लाग्छ पहिलाको भन्दा नयाँ गर्ने भने पछाडि अझै बजेट त्यहाँ बढी हाल्नु पर्थ्यो, कम भयो भन्ने गुनासो छ। र आदिवासी जनजाति आयोग लगायत अन्य आयोगको चाहिँ प्रमुखहरूले पनि बजेट सम्बन्धी छलफल गर्नको निम्ति अर्थमन्त्रीले समय माग्दा नपाएको भन्ने गुनासो पनि छ। त्यसै कारणले गर्दाखेरि सामाजिक रूपमा पनि सबै समुदायलाई माथि उठान गर्नलाई राज्यले लगानी गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरो, यो दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि म आज अर्थमन्त्रीज्यूलाई यहाँ प्रश्न गर्न चाहन्छु, यो नयाँ पुरानो भन्नुभन्दा पनि अब हामी नयाँ कसरी गर्ने भन्ने कुरा प्रमुख होला। हिजो वैदेशिक ऋण यति भयो उति भयो भनेर आलोचना गर्ने, त्यस विषयमा चाहिँ ठुला ठुला तपाईँको सभा सम्मेलनमा कराउने, अहिले हामी नयाँ भन्नेहरू पनि छौँ। त्यसै कारणले गर्दाखेरि म एउटै मात्रै प्रश्न के गर्न चाहन्छु भने आज दुःख लाग्दो कुरा, ऋण लिएर ऋण तिरिरहेका छौँ। अब यसको लागि नेपाली आम जनताले के गर्नुपर्ने, देशकै राजस्वबाट देश चलाउनको निम्ति हामीले के गर्नुपर्ने, हामी सांसदले के गर्नुपर्ने र सिङ्गो देशवासीले के गर्नुपर्ने अर्थमन्त्रीज्यूले भनिदिनु भने यसको भावी रणनीति के छ अर्थमन्त्रीज्यूसँग, कहिलेबाट हामी आफ्नै राजस्वले देश चलाउन सक्छौँ, यस सम्बन्धी गम्भीर हुनुपर्छ। आज अर्थमन्त्रीज्यूको मात्रै यो विषयवस्तु त होइन, तर पनि आज त्यो जिम्मेवारी उहाँ भएको हुनाले म प्रश्न गर्न चाहन्छु र सबै देशवासीहरू हामीले कहिलेबाट हामीले आफ्नो राजस्वले देश चलाउन पाउने हो, यस सम्बन्धी सबै देशवासीहरू, सम्बन्धित निकायहरू, सम्बन्धित सरकारवालाहरू चिन्तित हुन जरुरी छ। धन्यवाद। जय देश, जय माटो।
माननीय सदस्य गुरुप्रसाद बराल, त्यसपछि माननीय सदस्य साजिदा खातुन सिद्दिकी।
सम्माननीय सभामुख महोदय, आज देशमा समग्र अर्थतन्त्रले जुन विकासको गति लिनुपर्ने हो, यो विकासको गतिमा एउटा ठुलो ग्याप रहेको महसुस भएको छ। हामी जबसम्म उद्यमशीलता विकासको ठोस योजना, मानव संसाधन विकासको ठोस योजना, उत्पादनका साधन र उत्पादक शक्तिको बीचमा उत्पादनशील सम्बन्धको ठोस योजना अनि समग्र करिब 20 लाख हेक्टर जमिन जो अहिले देशमा बाँझो छ त्यसमा कृषिको व्यवसायीकरण, आधुनिकीकरण र यान्त्रिकरण सँगसँगै समग्र सिँचाइको प्रबन्ध नगरेसम्म हामी देशको अर्थतन्त्रमा कृषि क्षेत्रमा आज आधारित भएको करिब 67% नागरिकहरू र करिब 24 देखि 30 को आसपासमा रहेको कृषि क्षेत्रको विभिन्न ढङ्गको योगदानलाई हामीले अगाडि ल्याउन सक्दैनौँ। आयात प्रतिस्थापन र निर्यात प्रवर्धनको हाम्रो सोच छ, तर यो सोचलाई व्यवहारमा अनुवाद गर्नको लागि हामीले बल्कमा प्रोडक्सन, लो कस्ट प्रोडक्सन र क्वालिटी प्रोडक्सन नगरिकन हामीले देशको अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाउन सक्दैनौँ, हाम्रा उत्पादनहरू प्रतिस्पर्धी हुन सक्दैनन्। त्यसो भएको हुनाले यो विद्यमान बजेटले एकातर्फ यी चिजहरूलाई ध्यान दिन सकेको छैन। हिजो अर्थमन्त्रीज्यूले गरिबका सँग जोडिएका यावत कुराहरू यथावत छन् भन्नुभएको छ। यथावत छन् भन्नुको अर्थ इम्फासिस दिन उहाँले सक्नु भएको छैन। जबसम्म इम्फासिस दिँदैन त्यो ग्यापलाई हामीले मिटिगेसन गर्न सक्दैनौँ सभा महोदय। त्यसो भएको हुनाले आज देशले आयात प्रतिस्थापन गर्नको लागि ठोस ढङ्गको कार्ययोजना अघि सार्न सकेको छैन। त्यस्तै हामीले उत्पादक शक्ति र उत्पादन सम्बन्धको बीचमा हामीले प्रोग्रेसिभ सम्बन्धलाई स्थापना गर्न सकेका छैनौँ र समग्रमा देशको सम्पूर्ण पूर्वाधारहरू उत्पादन मैत्री बनाउन सकेको छैन। यस अर्थमा हामीले मध्यम वर्गलाई विस्तार गर्ने भनेर मध्यम वर्गको पनि ढाड सेक्ने र आधारभूत वर्गलाई बिर्सिने कुरा भएको छ। यसप्रति गम्भीर ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य साजिदा खातुन सिद्दिकी, त्यसपछि माननीय सदस्य प्रेमबहादुर बयक।
2083-2084 बजेट विनियोजनतर्फ म केन्द्रीकृत छु। एक्चुअली म मुस्लिम कम्युनिटीबाट प्रतिनिधित्व गर्छु र म आज मदरसा शिक्षालाई फोकस गर्न चाहन्छु र माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूलाई म यो रिक्वेस्ट यहाँबाट सुनाउन पनि चाहन्छु। 218 अर्ब 30 करोड बजेट विनियोजन गरिएको छ मदरसा शिक्षातर्फ। मदरसा शिक्षा विषयमा विनियोजन विधेयक 2083मा के छ र के छैन भन्ने कुरामा म केन्द्रीकृत भएँ। विद्यालय शिक्षा, छात्रवृत्ति, प्राविधिक शिक्षा, शिक्षक क्षमता विकास, शैक्षिक पूर्वाधार सुधारका कार्यक्रमहरू समावेश छ एकातर्फ भने अर्कोतर्फबाट सम्माननीय सभामुख महोदय यही रिपोर्टले के बोल्छ भने मदरसा शिक्षाको गुणस्तर सुधारका लागि त्यति ठोस योजना नभएको हुनाले मैले रिक्वेस्ट गर्न के चाहेँ भने यसलाई चाहिँ अझ सुधारका प्रोग्रामहरू अझ बढी यसमा राखेर अगाडि बढ्ने हो कि त्यसले त्यो भयो भने मदरसालाई क्वालिटीमा पनि हामीले फोकस गर्न सक्छौँ। किनभने मदरसामा मुस्लिम समुदायको बच्चाहरू पढ्नुहुन्छ र मुस्लिम समुदायको बच्चाहरू स्कुलमा पनि गइराख्नु भएको छ, तर हामीले परिकल्पना गरेको एजुकेसनको प्लान र कन्ट्रीको प्लानमा त एउटा समुदायको बच्चा पछाडि हुनु हुँदैन। त्यसकारण यसलाई अलिकता ध्यान दिनु पर्ला र मदरसा शिक्षक तालिम र प्राविधिक मैत्री शिक्षाका लागि बजेट राख्नुपर्ने त्यहाँ रहन्छ, तर मैले यहाँ देखियो भन्ने कुरा फोकस गरेँ। मदरसा शिक्षक तालिम चाहिँ अलि अनिवार्य छ कि, किनभने म लुम्बिनी प्रदेशमा मदरसा विज्ञ भएर सपोर्ट गरिरहेको अवस्थामा र I think 2060 सालबाट नेपालमा मदरसा एजुकेसनमा मेरो अलिकता बढी योगदान छ। त्यसकारणले मौलाना साहबहरूलाई अलिकता नेपालको सन्दर्भमा रहेर उहाँहरूलाई पनि यसको ट्रेनिङहरू दिन जरुरी छ। त्यहाँ छैन भन्ने छ, तर मेरो रिक्वेस्ट राख्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। र मदरसा शिक्षा र मूलधारको शिक्षा बीच समन्वयका लागि स्पष्ट योजना त्यहाँ त्यति क्लियर बोल्दैन, तर मैले हुनुपर्छ भनेर हजुरलाई रिक्वेस्ट गर्छु। किनभने मदरसाबाट निक्लेको बच्चा अझ एडभान्स हुनुहुन्छ, किनभने उहाँलाई उर्दू अरबीको पनि नलेज छ र मेरो राज्यले दिएको त्यो करिकुलम पनि उहाँहरूलाई थाहा छ। त्यसले गर्दा उहाँ नेसनल इन्टरनेसनल लेभलमा हरेक तहमा गएर उहाँ चाहिँ काम गर्न सक्नुहुन्छ। त्यसकारणले मदरसा शिक्षा इम्पोर्टेन्ट विषय हो। जस्तो इक्जाम्पल मभन्दा मेरो बहिनी धेरै अझ ऊ क्यापेबल छ, किनभने उसलाई मदरसा शिक्षा उसले लियो, तर मैले बाहिर लिएँ, सिस्टममा लिन पाएन। सो यसलाई याद गर्नुहोला। यो विषयलाई धार्मिक भन्दा पनि शिक्षाको पहुँच र गुणस्तर र सम्मान अवसर हुनुपर्छ भन्ने भाषा कसरी, यो भाषालाई कसरी म्याचिङ हुन्छ त सम्मान्य सभामुख महोदय र मन्त्रीज्यूलाई? किनभने एकातर्फबाट हामीले समता समानताका कुरा गरेका छौँ।
माननीय सदस्य प्रेमबहादुर बयक, माननीय सदस्य यशोदा कुमारी बराल, त्यसपछि माननीय सदस्य हर्कराज राई।
सम्माननीय सभामुख महोदय, आज म 83-84 को विनियोजन बजेटमाथि छलफलका केही टिप्पणी गर्न चाहन्छु। मैले चाहिँ फेरि पनि आलोचनामाथि आलोचना जस्तै हुन्छ। मेरा सुइना कर्णालीका सुइना जुन मेरै कालीकोटमा गएर प्रधानमन्त्रीज्यूले एउटा स्ट्याटस राख्नुभएको थियो, मैले केही दिन बजेट भाषण हुनु अगाडि चाहिँ यही टेबलमा आएर कर्णालीमा बजेट विभेदीकरण हुनुपर्छ भनेर माग राखेको थिएँ। राज्यको सुनवाई हुन्छ, पहिलाको सरकारले योभन्दा टेबल नै बजेट गएको थियो तैपनि कर्णाली नै पुगेन, किनकि भौगोलिक क्षेत्रले विगत ठाउँ तर मानसिक रूपमा विगत होइन। यो कुरा चाहिँ राज्यलाई कहिल्यै पनि ध्यान आकर्षित भएन। अहिलेको पनि ठुल्ठुला नारामा हामी सुदूरपश्चिम र कर्णालीमा केही गर्छौँ भनेर तपाईँले नारा लगाएका सीमित रहे। किन भन्दा मेरो कर्णाली राजमार्गमा अहिले फोर लेनको बाटो मैले रोजेको थिइनँ, टु लेनको जुन कर्णाली राजमार्गलाई चाहिँ टु लेनको बाटोमा अलिकति बढी बजेट गएर कर्णालीका मान्छे मृत्यु मार्गबाट चाहिँ सरल तरिकाले हिँड्न पाउँछन् कि भन्ने आश राखेको थिएँ। त्यो पनि राज्यको आँखामा चाहिँ पुगेन जस्तो छ। सुतेरै सपना देख्नु भएको रहेछ भन्ने कुरा स्पष्टीकरण भयो यहाँ चाहिँ। त्यसैले गर्दा नेपालमा गरिबीको सङ्ख्या धेरै छ, 47.4% अहिले पनि छ अनुमानित। त्यो न्यून वर्गका समुदायलाई हेर्ने दृष्टि राज्यले जुन तरिकाले गरेको छ त्यो चाहिँ अहिले पनि न्यून वर्ग ग्यास चामल तेलदेखि लिएर तपाईँले कर्मचारीलाई जुन तलब बढाउनु भयो त्यसलाई स्वागतयोग्य छ, तर न्यून वर्गका मान्छेलाई दिनभरि काम गरेर राति खाना खानको लागि पनि त्यो पैसा किन्नको लागि त्यसलाई के व्यवस्था? मैले त यो बजेट विनियोजनमा गरिब जनताको लागि पनि केही आउँछ भन्ने ठुलो अपेक्षा राखेको थिएँ। तपाईँका नारा, तपाईँको सोच नयाँ र पुराना 35-35 वर्ष भनेर दिनका दिन घोक्रो सुक्ने गरेर उफ्रिने मान्यज्यूले केही गर्नुहुन्छ भन्ने आश थियो। अर्को कुरा, अपाङ्गता भएका क्षेत्रमा चाहिँ केही विशेष तरिकाले मानवीय संवेदनाको हिसाबले तल्लो पछाडि परेको वर्ग हेर्ने दृष्टिले फरक, त्यो वर्गलाई पनि राज्यले केही विशेष तरिकाले हेर्छ कि भन्ने आशा राखेको थिएँ। त्यो कुरामा पनि विनियोजन बजेटमा केही छैन। अब आउने बजेटमा चाहिँ यी तल्ला वर्गहरूलाई, पछि परेका वर्ग, न्यून वर्गहरूको लागि आशा र अपेक्षाका रूपमा चाहिँ दलितको लागि तपाईँकै सभापतिज्यू यहाँ आएर चाहिँ क्षमा माग्नुभयो, तैपनि त्यो वर्गलाई पनि खासै माथि लिएको र त्यो तल्लो वर्गलाई राज्यले हेरेको देखिँदैन। यो कुरा चाहिँ राज्यको नजरमा नपरेको हो कि मिडियम वर्गलाई मात्रै प्राथमिकता? तपाईँ हामी मिडियम लेभलबाट यहाँ आयौँ, तर तल्लो वर्ग पनि नेपालमा तपाईँ हामीभन्दा धेरै छ भन्ने कुरा चाहिँ सोचिदिएको भए राम्रो हुन्थ्यो कि अब आउने बजेटमा यो कुरालाई अलिक प्राथमिकता दिनुहुन्छ कि भन्ने आशा अपेक्षा राख्दै हस्त धन्यवाद, नमस्कार।
सम्माननीय सभामुखज्यू, म यो विनियोजन विधेयकका केही कुराहरूमा टिप्पणी गर्न चाहन्छु। पहिलो छ, अर्थ मन्त्रालयमा 5 खर्ब जति लगभग हाम्रो बजेटको झन्डै झन्डै 20% जति रकम चाहिँ राखिएको छ विभिन्न शीर्षकमा, 4-5 वटा शीर्षक छ त्यहाँ। त्यसलाई अलिक प्रष्ट बनाउनु पर्छ भन्ने म ठान्दछु। यति धेरै रकम कहाँ कहाँ लगेर खर्च गर्ने हो, यो डिटेल फेरि हामीसँग आइसकेको छैन, नआएको कारणले गर्दा प्रष्ट हुन सकेनौँ। दोस्रो, राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा राष्ट्रिय गौरवका आयोजनाहरू 2 वर्षभित्र सिद्ध्याउने भनिएको थियो। म आशावादी पनि थिएँ, राष्ट्रिय गौरवका आयोजना झुन्डिएको झुन्डै रहने भयो, लामो समय, अब त सिद्धिने भयो भन्ने आशा गरेको थिएँ। तर अहिले राष्ट्रिय गौरवका आयोजनाको त्यहाँ त नामै छैन, एउटा कुरा त बजेट स्पिचमै छैन। दोस्रो, अब एउटा राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गलाई 2 अर्ब रुपियाँ छुट्याइएको छ, कर्णाली राजमार्गलाई 1 अर्ब रुपियाँ छुट्याइएको छ। यो हिसाबले जाँदा त अर्को 25 वर्ष पनि राष्ट्रिय गौरवका आयोजनाहरू सिद्धिँदैन भन्ने मैले ठान्दछु। मध्य पहाडी लोकमार्ग छिटोभन्दा छिटो सिद्ध्याउनु पर्ने आवश्यकता मैले देखिरहेको छु, तर त्यहाँ धेरै अवरोधहरू छन् र त्यो मध्य पहाडी लोकमार्ग नसिद्ध्याइकन मध्य पहाडलाई हामीले अर्थतन्त्रको मेरुदण्ड बनाउने कुरो सम्भव हुँदै हुँदैन र त्यहाँ अलिकता पैसा बढी दिएर भने पनि त्यसलाई सम्पन्न गराउनु पर्ने अहिले पनि 2 अर्ब मात्रै मैले देखिरहेको छु। त्यस्तै गरी अब शिक्षा, पर्यटन, सञ्चार, सूचना सञ्चार, उद्योग यी सबैमा बजेट चाहिँ पहिलाभन्दा बढ्ने भन्दा पनि कोही यथावत कोही चाहिँ घटेको स्थिति देखिन्छ। कृषिमा झन् चाहिँ त्यहाँ जुन शीर्ष प्राथमिकता भनिएको छ तर त्यसमा बजेट बढ्न सकेको देखिँदैन। बुढी गण्डकीका बारेमा मैले पटक पटक उठाइरहेको छु, फेरि पनि म के उठाउँछु भने प्राधिकरण मोडलमा लैजाने भनिएको छ बजेटमा। यो चाहिँ फुटबललाई हाने जस्तो कहिले प्राधिकरणबाट समितिमा लैजाने, कहिले समितिबाट प्राधिकरणमा लैजाने, तर त्यसको वित्तीय खाका के हो र कसरी जान्छ भन्ने कुरो यसमा कुनै प्रष्ट हिसाबले आएको छैन, खालि पन्छ्याउन खोजेको मात्रै मैले देख्छु। अर्को चाहिँ यसमा अब यो पुँजीगत खर्च चाहिँ हाम्रो नहुने यो एउटा मूल समस्याको रूपमा रहेको छ, तर पुँजीगत खर्च कसरी बढाउने भन्ने कुरो समग्र बजेट वक्तव्यमा पनि आएको छैन र यही।
मान्य सदस्य कृष्णहरि बुढाथोकी, त्यसपछि मान्य सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकमाथि छलफल गर्न म यहाँ उपस्थित भएको छु। सीमित स्रोत साधनका बावजुद सरकारले प्रस्तुत गरेको यो बजेट विनियोजन विधेयकमा का प्राथमिकतालाई सन्तुलित गर्ने प्रयास भएको देखिन्छ। यद्यपि स्रोतको सीमा र विकासको चाहना बीचको खाडल पूर्ण हामीले थप विवेकपूर्ण र अनुशासित आर्थिक अभ्यासको चाहिँ अभ्यास गर्नुपर्नेछ। यो बजेट केवल सङ्ख्याको योग नभएर आगामी दिनमा देशलाई आत्मनिर्भर बनाउने एउटा ठोस आधार बन्न सक्नेछ भन्ने विश्वास गर्न सकिन्छ। हाम्रो अर्थतन्त्रमा रहेको ऋणको चाप व्यवस्थापन गर्न सरकारको पहललाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। यद्यपि आन्तरिक र वैदेशिक ऋणको सामा ब्याज भुक्तानीमा ठुलो हिस्सा खर्च भइरहेको अवस्थाले हामीलाई थप मितव्ययी बन्न घचघच्याएको छ। सीमित स्रोतको सदुपयोग गर्दै अब हामीले विकासका आयोजनाहरूलाई थप प्राथमिकरण गर्न पर्ने बेला आएको छ। ऋणको बोझ घटाउँदै राजस्वका नयाँ स्रोतहरू पहिचान गर्न र लगानीका वातावरण तयार गर्न सरकारले थप सक्रियता देखाउनेछ भन्नेमा पनि म विश्वस्त छु। सम्माननीय सभामुख महोदय, बजेटको कार्यान्वयनमा देखेका विगतका चुनौतीहरूलाई चिर्दै यसपटक विकास निर्माणमा गुणस्तरीयता कायम गर्ने सरकारको प्रयास पनि सराहनीय नै देखिन्छ। विकासका कामहरू केवल आर्थिक वर्षको अन्त्यमा मात्र होइन, बाह्रै महिना चुस्त पारदर्शी बनाउन सरकार लाग्नेछ र अर्थ मन्त्रालयले कार्यान्वयनको अनुगमनमा थप कडाई र समन्वयकारी भूमिका खेल्नेछ भन्ने कुरा म आशावादी छु। सम्माननीय सभामुख महोदय, संघीयताको मर्म अनुसार प्रदेश र स्थानीय तहलाई स्रोत साधनको हस्तान्तरण र तिनको क्षमता अभिवृद्धिमा सरकारले दिएको प्राथमिकतालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। सीमित बजेटका बावजुद पनि तल्लो तहसम्म सेवा प्रवाहलाई सहज बनाउन र स्थानीय विकासलाई गति दिन सरकारले खेलेको चाहिँ भूमिका महत्त्वपूर्ण छ।
आगामी दिनमा स्थानीय तहमा स्रोतको प्रयोगलाई अझ बढी उत्पादनमूलक क्षेत्रमा लगाउन म विशेष रूपमा सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, विकास आयोजनाहरू प्रभावकारी रूपमा सम्पन्न गर्न सङ्घीय जनप्रतिनिधिको समन्वयकारी भूमिका सुनिश्चित गर्न सकेमा थप मितव्ययी र छिटो छरितो बनाउन सकिन्छ कि भन्ने राय पनि प्रस्तुत गर्दछु। यो विनियोजन विधेयक 83 ले देशको आर्थिक स्थायित्व, सुशासन र समृद्धिको यात्रा तय गरेको छ। धन्यवाद।
मान्य सदस्य पार्वती विक, त्यसपछि मान्य सदस्य हरिना देवी कामी।
सम्माननीय सभामुख महोदय, आर्थिक विनियोजन विधेयकमाथि विचार गरियोस् भन्ने विषयमा आफ्नो धारणा राख्न गइराखेको छु। मैले सुरुमै अर्थमन्त्रीजीले प्रस्तुत गर्नुभएको विधेयकको भोलुम सर हेरेँ। यो विडम्बना हाम्रो देशमा चालु खर्च यति धेरै बढी हुन्छ, पुँजीगत खर्च यति धेरै कम छ। अनि हामी कुरा समृद्धिका गर्छौँ, देशलाई सुन्दर बनाउने कुरा गर्छौँ, अझ राम्रो विकासको कुरा गर्छौँ। हामी कहिले त्यो पुँजीगत खर्च बढाउँछौँ र हामीले यो देशलाई हामीले भने जस्तै गरिकन विकास गर्न सक्छौँ? हाम्रो बजेट चालुमै रुमलिएको छ, भएका एकाध मान्छेहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमै रुमलिएको मैले देखिराखेको छु। म आग्रह गर्छु, यो बजेट हुन त यहाँ फुल स्टपसम्म पनि सायद चेन्ज हुने पक्षमा छैन, तर पनि जसरी हुन्छ यो पुँजीगत खर्च चाहिँ बढाउनुपर्छ। अर्कोतिर बजेटको प्राथमिकताको कुरा छ। हामी आवश्यकता आधारमा भन्छौँ, देशलाई समान ढङ्गले विकास गर्ने, पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि पहाडसम्म समान स्तरमा विकास गर्ने कुरा गरिराखेका छौँ। तर पनि कहाँ छ भने जाजरकोटका भूकम्प पीडितले 3-3 वर्ष बितिसक्दा पनि अहिले पनि जस्ताको टहराभित्र बस्नु परेको त्योभन्दा ठुलो आवश्यकता के हुन सक्छ? सम्माननीय सभामुख, यो चाहिँ विडम्बनाको कुरा छ। मान्छेहरू रोडमा छन्, तिनी अहिलेसम्म पनि सही ढङ्गको गाँसबास पाउन सकिराखेका छैनन्। योभन्दा ठुलो विडम्बना केही पनि हुन सक्दैन जस्तो लाग्छ। अर्कोतिर हामीले हेऱ्यौँ, यो प्राथमिकताको कुरा अन्तर्गत नै म गएँ। हामीले हेरेका छौँ, यो देशमा हामी समानताको कुरा गर्छौँ, दलित कम्युनिटीप्रति माफी मागेको छ सरकारले, माफीको कुरा गरिराखेका छौँ, तर बजेटमा किन देखिँदैन? गफ गरिकन त यहाँ केही हुनेवाला छैन। अहिलेसम्म हामीले धेरै कामभन्दा गफै गरिकन त बिग्रेको हो। सायद मलाई लाग्थ्यो यो उमेर समूहले काम गर्छ होला, यो पनि कतै यो बजेट विनियोजनले मलाई के जो झस्काइराखेको छ भने कतै गफै गर्नेतिर बढी केन्द्रित हुने हो कि भन्ने कुरा झस्काइराखेको छ। त्यसैले गर्दाखेरि हामी सचेत हुन आवश्यक छ। हामीले भनेर यहाँ केही पनि हुनेवाला छैन। मान्यज्यूहरूले धेरै विषयमा कुरा उठाउनु भएको छ। बजेटले साना साना कुरा होइन, एकदम पुरा मध्यमवर्गीय परिवार र पुँजीपति वर्गलाई अलि बढी समेटेको छ। हाम्रो फेरि गरिबीको स्तर जहाँ छ त्यहीँ रहनेवाला छ। बजेटले सक्छ भने त्यतातिर ओरिएन्टेसन गर्नेछ भन्ने आफ्नो विचार राखेँ। धन्यवाद।